म त के भन्छु भने यो मधेसको भोटले निर्मला तावाले मन्त्री बन्नुभयो हैन, अनि मधेसको जनताले मधेसको मान्छेले मसँग आउँदैन भने, यहाँ मधेसमा आउँदैन भने कोसँग जाने? अनि उहाँ आफ्नो के अरे बहिनी, बहिनी ज्वाइँ, दिदी, दिदीको छोरी, छोरा सबैलाई राख्यो, मलाई त्यसमा आपत्ति छैन, राख्यो भने राखोस्। तर यो मधेसको बच्चा मधेसमा आयो भने मैले त्यो पनि भन्न नसकेको, कहिले पनि मलाई उसलाई भेट पनि मलाई भएको छैन। त्यसको एकचोटि ऊ आफै आयो यहाँ, मैले लड्डु खाने आएँ भनेर, अनि त्यो तिलको लड्डु खाने आयो, अनि खायो, तुरुन्त गइहाल्यो। म त केही भनेको छैन। अनि ऊ कहाँबाट, मैले कहाँबाट दबाब दियो त्यो प्रुभ गर्नु पर्यो नि त्यसलाई। त्यतिकै आरोप लगाउनु पाइन्छ? यतिकै आरोप त कसैलाई लगाउने भन्यो भने त यो त मर्नु न बाँच्नुको कुरा आयो नि। आजसम्म म कसैलाई दबाब दिएको छैन, उसलाई कहाँबाट मैले दबाब दिएँ त्यो भन्नुहोस् त। त्यो भन्ने उसलाई त त्यसको प्रमाण दिनु पर्यो नि। अब त्यो नदिएर पनि अनि त्यसपछि आफ्नै मान्छेलाई राख्ने, आफ्नै एउटा मधेसी मान्छेलाई, एउटा मूलको मान्छे कुन मान्छेले राख्यो? एउटा बदमिया शाहलाई राख्यो भने त्यो कार्यकर्ता हो, मेरो पुरानो कार्यकर्ता हो। त्यो कार्यकर्ताको लागि चाहिँ मैले एक दिन चाहिँ के भन्यो, म्याम उसको एउटा नियुक्ति पत्र दिइदियो भने त भइहाल्थ्यो नि, अनि के हुन्छ त, काम त गरिरहेको छ। अनि त्यही मधमा मलाई यस्तो अपराधी बन्ने, यस्तो मलाई यो विरोध गर्ने, मेरो चरित्र हत्या गर्यो भने यो कहाँको नियम छ? कहाँको गृहिणी हुन्छ? उहाँको नजरमा म गृहिणी छु। 62-63देखि को आन्दोलनदेखि कुनै मान्छेलाई, कुनै पत्रकारलाई, कुनै मान्छेलाई त तपाईँ सोध्नुहोस्, तपाईँलाई म आग्रह गर्छु, तपाईँले सोध्नुहोस्, म गृहिणी हो, म जिल्लाको सदस्य होइन कि, म जिल्ला सल्लाहकार होइन कि? म जिल्ला सल्लाहकार छु, अहिले पनि छु, हिजो पनि थिएँ म। यत्रो भारी आन्दोलन गरेँ मैले, मेरो नेतृत्वमा आन्दोलन भयो कि भएन? निर्मला आएको थियो त्यतिखेर आन्दोलन गर्नलाई।
अनि निर्मला थापा लिम्बूलाई मन्त्री बनाउनु त तपाईँहरूकै पार्टीबाट निर्णय भएको होला नि त।
एउटा हुन्छ, एउटा ठिकै छ, हाम्रो मधेस पहाड तराईको सबै मिलाएर गरेको हो, त्यस खण्डनमा उहाँको पर्यो भने मलाई त्यसमा आपत्ति छैन। तर मलाई किन त मलाई सबै के अरे सरुवा बढुवा मन्त्रालय सचिवालय मलाई त्यस्तो आरोप लगाउने हो त त्यो महिलाले? मेरै भोटले, मेरै जनताको भोट लिएर मेरो अहिले पनि म राम्रोसँग बस्न पाएको छैन। मेरो जनताले कति कुटाइ खायो, त्यसले के गर्ने आयो? त्यसले त्यो केही नगर्ने, तर भागमा पर्यो भने मलाई त्यसको पिर छैन। मलाई होस्, निर्मला नै नहोस् भनेर मैले भनेको होइन। तर निर्मलाले मेरो एउटा छोरी जस्तो मान्छेले उसलाई मान सम्मान पार्टीले दियो, किन मैले त्यो पार्टीमा मेरो then छैन र? मैले केही गर्न सकेको छुइनँ र त्यो पार्टीमा मेरो छैन? कहाँ मैले के काम गरेको छुइनँ, कहाँ कुन गरेको छुइनँ? मलाई त्यस्तो गरेर गृहिणी महिला भनेर मात्रै हुँदैन, म पनि एउटा यो मधेसमा खटेको महिला हो, गरेको महिला हो। राजनीतिमा मेरो केही then छैन। कुनै साथीले मेरो आफ्नै साथीहरूले जो भन्छ नि पार्वतीको के then छ भने, त्यो मैले खण्डन गर्ने हो भने त्यही साथीले अलिक स्मरण गरोस् जो पार्वतीको के then छ। म आग्रह गर्न चाहन्छु त्यो साथीहरूलाई, हेर्नुहोस्, साथीभाइ आउँछ जान्छ, भाइ बुहारी आउँछ छुटिन्छ, त्यो अर्कै कुरा हो। दिदीबहिनी एकै घरमा एउटै आमाको छोराछोरी जन्मिन्छ, तर 10 गाउँमा 10वटा बच्चा 10 गाउँमा जान्छ। त्यसमा यो पार्टी फुट्यो भनेर त्यसको आक्रोश, त्यसको दुःख केही छैन। अब त्यो पार्टी फुटेको पनि कहाँ हो र?
निर्मला थापाज्यूले चाहिँ त्यो फ्रस्ट्रेसन पोख्नु भएको हो कि तपाईँलाई भन्नु खोजेको?
अब मलाई पोख्नु भयो भने त त्यो किन पोख्नु भयो, के कमी भयो त्यसलाई? 200-400 भोटमा त्यो पहाडको भोटले त्यो समानुपातिक बन्यो, अनि त्यसैमा मलाई नै पोख्ने हो त? 200 भोट लिएर त आएको मान्छे अनि यत्रो मन्त्री बनाए, यो पार्टीले मन्त्री बनायो, त्यसले चाहिँ आक्रोश गर्ने त उपेन्द्र यादवलाई, पार्वती यादवलाई त्यसलाई ललचना लाउने हो त? खाने पायो भने बोक्रै सुद्धा खायो, अनि त्यसपछि अहिले के अरे ऊ भयो भने त के अरे निकाल्ने, म माथि निकाल्ने अथवा के अरे मेरो पार्टीको माथि निकाल्ने? मेरो पार्टीको कार्यकर्तालाई, कुन कार्यकर्तालाई एकचोटि एक शब्द उसले मान सम्मान दिएको छ त्यो मन्त्रालयमा, भन्नुहोस् त?
जस्तो उहाँको लगाएको आरोपलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँको आरोपलाई के भन्न चाहन्छु भने त्यो प्रुफ गर, तैँले त्यस्तो छ भने तैँले प्रुफ गर, म गाली गरेर भन्छु, तर छैन भने त्यो माफी माग्नुपर्छ यो 1 नम्बर प्रदेशमा सबै जनतासँग। यो 1 नम्बर प्रदेशको जनताको भोट लिएर मन्त्री बनेको, त्यसलाई चाहिँ माफी माग्नु पर्नेछ। मेरो तर्फबाट मलाई किन लञ्चना लगायो, नभए प्रुफ गर्नुपर्ने छ, त्यसलाई माफी माग्नु पर्यो। ठिकै छ, मैले गल्ती गरेको त्यो पनि हुनुपर्छ। यही घरमा बस्ने अनि उही साथीहरूले, अरू साथीहरूले, म साथी के भन्नु भने जति भने पनि कमै हुन्छ, साथीहरूले के भन्नुहुन्छ भने अब ए यो मधेसको मान्छेलाई बुद्धि छैन, मधेसको मान्छेले चाहिँ लालची हुन्छ, मधेसको लागि पैसाको लागि के अरे पदको लागि लालची हुनुहुन्छ, त्यस्तो पनि भन्ने। त्यही मधेसीहरू पनि त्यो मधेसी साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ त्यही मधेसको साथीलाई चाहिँ के अरे युज गर्ने, त्यही मधेसको साथीलाई गाली गर्ने। अनि अहिले जनतामा मधेसमा गएपछि त त्यो जनताले उसलाई प्रतिकार गर्दैन? गर्छ नि, प्रतिकार गर्छ नि। हाम्रै भोट लिएर गएको, हामीलाई नै उ गरेको त त्यो प्रतिकार गर्ने को गर्छ नि त, जनताले गर्छ। भनिरहेछ मलाई जनताले, तपाईँ एकचोटि उठ्नु, किन त्यस्तो तपाईँले उ गर्नुभएको छैन भने हिँड्नु, हामी छु तपाईँको साथमा। तर मैले के भन्छु भने त्यो चोइटै पैटैको मान्छेसँग किन जाने, खुस्किएको मान्छेसँग किन जाने? दाम्लोबाट फुस्कियो भने त्यो दाम्लोलाई सम्हाल्न किन जाने? मेरो त्यो कुरा हो, त्यति हो बाबु।